यदि तपाईँले आफ्नो जिन्दगी आफ्नो हातमा राख्नुहुन्छ भने तपाईँ कहिल्यै पनि अरूको पाउ पर्नु पर्दैन। कहिलेकाहीँ तपाईँले आफ्नो सोचेको मान्छेले पनि तपाईँलाई पछाडिबाट घात गर्न सक्छन्। यो संसार नै अचम्मको छ। कति बेला कसको मन परिवर्तन हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन। तपाईँले आजको दिनमा आफ्नो सोचेको मानिसले भोलि तपाईँको विरुद्ध नै कुराहरू गर्न थाल्छन्। मानिसहरूले तपाईँको हरेक कुराको कमजोरी खोजिरहेका हुन्छन्। उनीहरू तपाईँको सामु आउँदा तपाईँको आफ्नो मान्छे भएर आउँछन्। जब उनीहरूले तपाईँको कमजोरी पत्ता लगाउँछन् त्यति बेला उनीहरूले नै तपाईँलाई दुःख दिन थाल्छन्। त्यसकारण तपाईँले हरेक व्यक्तिलाई आफ्नो नसोच्नुहोस्। हरेक व्यक्ति तपाईँ जस्तो इमान्दार हुँदैनन्। अहिलेको आधुनिक समयमा मानिसले आफ्नो इमान्दारितालाई बिकाउने गर्छन्। तपाईँलाई आफ्नो इमान्दारिताले धेरै दुःख दिन सक्छ। त्यसैले तपाईँले आफ्नो इमान्दारिता कायम गर्दै आफूमा गोप्यता कायम राख्नुपर्छ। तपाईँको हरेक कुरा अरूलाई भन्नुपर्ने आवश्यकता छैन। कतिपय यस्ता कुराहरू हुन्छन् जसलाई हामीले आफूमा नै सीमित गर्नुपर्छ। आज हामीले तपाईँको लागि अरूलाई भन्दा आफैलाई अप्ठ्यारो पर्न सक्ने 6 गोप्य कुराहरू लिएर आएका छौँ जसले तपाईँको जीवन परिवर्तन गर्न सक्छन्। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कमै मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय र आफ्नो अमूल्य जीवन ज्ञानको लागि लगानी गर्छन्। ती मानिसमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहनको लागि हाम्रो सोसल ड्राइभर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। नम्बर 1, आफ्नो योजनाहरू कसैलाई पनि नभन्नुहोस्। यदि तपाईँले आफूलाई लामो यात्रासम्म अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँले आफ्ना योजनाहरूलाई गोप्य राख्नुहोस्। अहिले तपाईँको नजिकमा रहेका मानिसहरू भोलि कोसँग नजिक रहन्छन् त्यो तपाईँलाई पनि थाहा हुँदैन। जब तपाईँले आफ्नो गोप्य योजना कोही दोस्रो व्यक्तिलाई भन्नुहुन्छ, तपाईँले आफ्नो सफल हुने आशलाई पनि त्यहीँ रोक्नुपर्छ। सबै मानिसहरू खराब छन् भन्ने होइन, तर धेरै मानिसहरू तपाईँको लागि खराब बन्न सक्छन्। योजना भनेको तपाईँको सफलताको सबभन्दा बलियो खम्बा हो। जीवनमा तपाईँले योजना बनाएर काम गर्नुपर्ने हुन्छ। तपाईँका साथीहरूले कहिलेकाहीँ तपाईँको अगाडि तपाईँलाई सहयोग गरेको जस्तो गर्छन् र तपाईँको पछाडि तपाईँको कुरा काट्ने गर्छन्। त्यसकारण तपाईँले कहिले पनि उनीहरूको अगाडि आफ्नो योजनाहरू नबताउनुहोस्। यदि तपाईँले उनीहरूको अगाडि आफ्नो योजनाहरू, आफ्नो लक्ष्यहरू बताउनु भयो भने तपाईँले कहिले पनि आफ्नो लक्ष्य हासिल गर्न सक्नुहुन्न। र अर्को कुरा, तपाईँले आफ्नो योजना अर्को व्यक्तिलाई भन्नुभयो भने तपाईँले आफ्नो योजना अनुसारको काम गर्न सक्नु भएन भने उनीहरूले तपाईँलाई कमजोर सोच्न थाल्छन् र तपाईँको विश्वास गर्न छोड्छन्। तपाईँप्रति मानिसको विश्वास टुट्न सक्छ। त्यस्तै तपाईँको योजना अनुसारको काम उनीहरूले गर्न सक्छन् र तपाईँको योजनालाई नै फेल खुवाउन सक्छन्। त्यसैले तपाईँले कहिले पनि आफ्ना योजनाहरूलाई अरूको सामु नबताउनुहोस्। योजनाहरू गोप्य राख्नुहोस् र आफ्नो क्षेत्रमा सफलता हासिल गरेर देखाउनुहोस्। नम्बर 2, आफ्ना कमजोरी कसैलाई पनि नभन्नुहोस्। तपाईँको साथीहरूमध्ये 90% साथीहरू यस्ता हुन्छन् जसले तपाईँको कमजोरीहरू पर्खिरहेका हुन्छन्। उनीहरूले कतिबेला तपाईँले आफ्नो कमजोरी बताउनुहुन्छ भनेर बसिरहेका हुन्छन्। त्यसैले तपाईँले साथी बनाउने समयमा यस्ता साथी बनाउनुहोस् जसले तपाईँलाई तपाईँको अप्ठ्यारो परिस्थितिमा पनि निस्वार्थ भावनाले सहयोग गर्न सकुन्। यो दुनियाँ नै एक स्वार्थले भरिएको छ। कुनै पनि स्वार्थ बिना कोही पनि व्यक्तिले तपाईँसँग सम्बन्ध जोड्न चाहँदैन। तपाईँको साथीहरू तपाईँको नजिक यस कारणले पनि आएका हुन सक्छन् जसले तपाईँको कमजोरी पत्ता लगाएर आफूले तपाईँमाथि फाइदा उठाउन सकुन्। हरेक व्यक्तिको एउटा न एउटा कमजोरी हुन्छ। तपाईँमा पनि त्यो कमजोरी हुन सक्छ। जस्तै कि तपाईँमा बोल्न नसक्ने कमजोरी छ होला। आफ्नो कुराहरू अरूको सामु राख्न नसक्ने कमजोरी हुन सक्छ। तपाईँ भावनात्मक रूपमा आफूलाई बलियो राख्न नसक्ने कमजोरी हुन सक्छ। तपाईँलाई स्पष्ट अङ्ग्रेजी बोल्न नजान्ने, पब्लिकलाई फेस गर्न नसक्ने, यस्तै यस्तै धेरै कमजोरीहरू तपाईँसँग हुन सक्छन्। तपाईँले आफूमा भएका यी कमजोरीलाई अरूको सामु कहिले पनि नभन्नुहोस्। यदि तपाईँले आफ्ना यी कमजोरीलाई अरूको सामु बताउनु भयो भने उनीहरूले तपाईँको धेरै व्यक्तिको अगाडि बेइज्जत गराउन सक्छन्, तपाईँलाई मानिसको अगाडि गिराउन सक्छन्, तपाईँलाई हाँसोको पात्र बनाउन सक्छन् र तपाईँमा त्यही कमजोरीको आधारमा रहेर विभिन्न षड्यन्त्रहरू गर्न सक्छन्। तपाईँको जीवनमा नै अप्ठ्यारो परिस्थिति सिर्जना गर्न सक्छन्। त्यसकारण तपाईँले आफूमा भएका जुनसुकै कमजोरीलाई पनि अरूको सामु नबताउनुहोस्। आफ्नो कमजोरीलाई गोप्य राख्नुहोस् र खुसीका साथ जीवन जिउनुहोस्। नम्बर 3, आफ्ना असफलताहरू कसैलाई पनि नभन्नुहोस्। मानिसको जीवनमा हरेक प्रकारका असफलताहरू हुन्छन्। असफल नभएसम्म कोही पनि व्यक्ति सफल भएको हुँदैन।
तपाईको जीवनमा पनि यस्तै धेरै असफलताहरू छन् होला जसलाई तपाईले सफल पार्न सक्नु भएको छैन। तपाईले आफ्ना ती असफलताहरूलाई कहिले पनि अरूको सामु नबताउनुहोस्। हाम्रो जीवनमा कुनै समय यस्तो मोड आउँछ जुन समयमा महत्त्वपूर्ण व्यक्तिहरू हाम्रो विरुद्धमा उभिरहेका हुन्छन्। यदि तपाईले आफ्ना असफलतालाई अरूसँग भन्नुभयो भने तपाईलाई उनीहरूले निकै कमजोर देख्छन्। तपाईलाई उनीहरूले त्यही असफलतालाई लिएर जज गर्न सुरु गर्छन्। तपाईले जोसँग असफलताका कुराहरू गर्नुभएको छ उसले तपाईको असफलतालाई दुनियाँ सामु पुर्याउँछ र तपाईले पाउने अवसर पनि तपाईले गुमाउन पुग्नुहुन्छ। त्यसकारण तपाईले आफ्ना असफलतालाई आफूभित्र नै राख्नुहोस् र सफलता हासिल गर्नुहोस्। जरुरी छैन तपाईले आफ्नो असफलतालाई अरूको सामु बताउन। तपाईले सुन्नुभएको छ होला, कुनै कुनै समय विफलता पनि सफलताभन्दा राम्रो हुन्छ। नम्बर 4, आफ्नो आम्दानी र आम्दानीको स्रोत कसैलाई पनि नभन्नुहोस्। मानिस सम्बन्धको पछि होइन, पैसाको पछि भाग्ने गर्छन्। तपाईले कुनै समय विचार गर्नुहोस्, यदि तपाईँ धनी हुनुहुन्छ भने तपाईको पछि दुनियाँ भाग्दछ, तर तपाईसँग आर्थिक अवस्था न्यून छ भने तपाईसँग ती व्यक्तिले सङ्गत गर्न पनि चाहँदैन। त्यसैले तपाईले आफ्नो आम्दानी र आम्दानीको स्रोत कहिले पनि कसैको सामु नबताउनुहोस्। चाहे तपाईको आम्दानी बढी होस् वा कम, जे जति छ आफ्नो मनमा राख्नुहोस्। कुनै समय तपाईले आफूले सोचेको मानिसले पनि तपाईलाई धोका दिन सक्छन्। यदि तपाईले आफूसँग बढी पैसा छ भन्नुभयो भने तपाईको सामु विभिन्न समस्याहरू आउन सक्छन्। जस्तै तपाईले मसँग धेरै पैसा छ, मैले आफूले चाहेको जति पैसा माग्नेलाई दिन सक्छु वा खर्च गर्छु भन्नुभयो भने तपाईको सामु धेरै माग्ने व्यक्तिहरू आउन सक्छन्। तपाईमा चोरीको डर हुन सक्छ। त्यस्तै तपाईले मसँग पैसा कम छ भन्नुभयो भने तपाईको मानिसहरूले खिल्ली उडाउन सक्छन्, तपाईलाई मजाक बनाउन सक्छन्, तपाईलाई समस्यामा पार्न सक्छन्। त्यसकारण तपाईले आफ्नो आम्दानी र आम्दानीको स्रोत कसैलाई पनि भन्नु हुँदैन। यदि तपाईले आफ्नो आम्दानीको स्रोत कसैलाई बताउनु भयो भने तपाईको आम्दानीको स्रोत अरू मानिसले प्रयोग गर्न सक्छन् र त्यसले तपाईलाई ठुलो नोक्सान पुर्याउन सक्छ र ती व्यक्ति नै तपाईको विरुद्धमा उभिन सक्छन्। त्यसकारण तपाईले कहिले पनि आफ्नो आम्दानीको स्रोत र आम्दानीलाई अरूसँग नभन्नुहोस्। आफ्नो पारिवारिक कलह कसैलाई पनि नभन्नुहोस्। तपाईको पारिवारिक कुरा तपाईको घरभित्रको कुरा हो। जब तपाईले आफ्ना साना साना कुरालाई पनि बाहिर निकाल्नुहुन्छ, सोच्नुहोस् तपाईका आजसम्मका सबै राम्रा कामहरू पनि गुमाउनुभयो। एउटा उखान छ, भाइ फुटे गवार लुटे। यदि तपाईले आफ्नो पारिवारिक कुराहरू बाहिर निकाल्नुभयो भने त्यसको असर तपाईलाई नै पर्छ। त्यसले तपाईको भविष्यमा पनि असर पुर्याउँछ। मानिसहरूमा तपाईको परिवारप्रति नकारात्मक छाप पर्न सक्छ। तपाईको परिवारमा तपाई मात्र हुनुहुन्न, ठुला ठुला सपनालाई कुरेर बसेका धेरै व्यक्तिहरू हुन्छन्। तपाईको एक गल्तीले तपाईको सम्पूर्ण परिवारलाई ठुलो असर पर्न सक्छ। त्यसैले तपाईले आफ्नो पारिवारिक कलह कसैलाई पनि नभन्नुहोस्। त्यस्तै तपाईको जीवनमा यस्ता व्यक्तिगत घटना धेरै हुन सक्छन्। तपाईले आफ्ना व्यक्तिगत घटनाहरू कसैलाई पनि नभन्नुहोस्। यदि तपाईले आफ्नो पारिवारिक कुराहरू बाहिर ल्याउनु भयो भने त्यसको फाइदा अर्को व्यक्तिले उठाउँछ र उसले तपाईको घरमा अझै ठुलो झगडाको बिउ रोपिदिन्छ। सबै मान्छेहरू तपाईले सोचेको जस्तो इमान्दार र असल त हुँदै हुँदैनन्। तपाईको व्यक्तिगत कुराहरू लुकाउन सक्दैनन्। उनीहरूले तपाईको व्यक्तिगत कुराहरूलाई एक कान मैदान गराउँदै पुरै संसारमा फैलाइदिन्छन् र त्यो कुराले तपाईको चरित्रमा पनि असर पुर्याउन सक्छ। त्यसैले तपाईले कहिले पनि आफ्नो पारिवारिक कुराहरू अरूको सामुन्ने नभन्नुहोस्। तपाईले आफ्नो कुराहरू बाहिर ल्याउनु भयो भने दोस्रो व्यक्तिले तपाईको निकै ठुलो फाइदा उठाउन सक्छ। नम्बर 6, आफ्नो सफलताको रहस्य अरूलाई नभन्नुहोस्। तपाईले आफूले सफलता हासिल गर्ने रहस्य कहिले पनि अरूसँग नभन्नुहोस्। यदि तपाईले आफूले सफलता हासिल गर्ने रहस्य अरूको सामु भन्नुभयो भने तपाईले आफूले सफलता हासिल गर्ने सपना कहिले पनि नदेख्नुहोस्। सबै मानिसहरू तपाई जस्तो असल हुँदैनन्। त्यसैले तपाईलाई जरुरी छैन हरेक कुराहरूमा तपाई पनि इमान्दार बन्नुहोस्। आफूले इमान्दारिता कायम राख्नु राम्रो हो, तर कतिपय कुराहरू यस्तो हुन्छन् हामीलाई आफ्नो इमान्दारिताले पीडा दिन सक्छ। त्यसकारण तपाईले आफ्नो इमान्दारितालाई कुनै समय लुकाउनु पनि पर्छ। हरेक मानिसहरू तपाईले सोचेको जस्तो हुँदैन। जुन सफलताको रहस्य तपाईले अरूलाई भन्नुहुन्छ, ती व्यक्तिले त्यसैलाई अपनाएर आफू सफल बन्छन् र तपाईलाई असफल बनाउने बाटोतिर लैजान्छन्। तपाईलाई अरूको सामु मजाकको पात्र बनाउँछन्। तपाईलाई सफल हुने बाटो उनीहरूबाट सिकेको भनेर आरोप पनि लगाउँछन्। दुनियाँको नजरमा उनीहरू सफल बन्छन्, तपाईलाई असफल पार्छन् र तपाईको सफल हुने सपना टुटाउन बाध्य गराउँछन्। यो एउटा कूटनीति पनि हुन सक्छ जुन तपाईप्रति उनीहरूले खेल्दछन्।
त्यसैले तपाईँले आफ्नो सफलताको रहस्य कसैलाई पनि नभन्नुहोस्, आफूभित्रको रहस्य आफूमा नै कायम गर्नुहोस् र मेहनत गर्नुहोस् अनि जीवनमा सफलता हासिल गर्नुहोस्। यदि तपाईँले आफ्नो चित्र र चरित्रमा कुनै पनि दाग नलागोस् भन्ने चाहनुहुन्छ भने तपाईँ गोप्य हुनुपर्छ। तपाईँले सोच्नुहुन्छ होला आफ्नो पीडाहरूलाई सुनाएर पीडा कम हुन्छ वा म ठुलो मान्छे बन्छु वा मेरो समाजमा मान सम्मान र इज्जत बढ्छ। हरेक मानिस इमान्दार हुँदैनन् र तपाईँको कुरालाई सकारात्मक लिन्छन् भन्ने हुँदैन। प्राय मानिसहरू यस्ता हुन्छन् जसले हरेक कुरालाई नकारात्मक सोच्ने गर्छन्। त्यसैले तपाईँले कहिले पनि आफ्नो कुराहरू अरूलाई नभन्नुहोस्। यदि तपाईँ भित्री रूपमा बलियो हुनुहुन्छ भने तपाईँलाई दुनियाँको शक्तिले पनि हराउन सक्दैन। तर यदि तपाईँ कमजोर हुनुभयो भने तपाईँले हरेक ठाउँमा हार स्वीकार्नुपर्ने हुन्छ। आफूलाई बलियो बनाउनुहोस्, सकारात्मक सोचको निर्माण गर्नुहोस् र सधैँ सफलता आफ्नो हातमा पार्नुहोस्। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।